कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा यहाँहरू समक्ष म आज पुरूषोत्तम महात्म्य कथाको क्रममा 23औं अध्याय लिएर उपस्थित भएको छु। आज पुरुषोत्तम महिनाको 23औं दिन, अब 10 दिन बाँकी छ, 31 दिन हुन्छ टोटल, होइन त, 30-31 दिन। अब धेरै दिन बाँकी छैन, 8 दिन बाँकी छ भनौँ न, बाँकी छ। यो महिना पूजा पाठ, जप, व्रत निष्काम भावनाले गरिने यो व्रतले अरू व्रतहरू गरेको भन्दा धेरै नै धेरै पुण्य प्राप्त हुन्छ। यो महिनामा गरेको व्रत अरू बेलामा चाहिँ हामीले कामनायुक्त सकाम भावले गर्छौँ भनेदेखि यो बेला चाहिँ निष्काम भावले गरिन्छ। सम्पूर्ण पूजाहरू, तीर्थहरू, व्रतहरू, भगवानको नाम सङ्कीर्तनहरू, हवनहरू, अतिथि भोजनहरू, दानहरू, पुण्यहरू है। यो धेरै दिन बाँकी छैन है, अब गर्न नबिर्सिनु होला। अब 23औं अध्याय सुरु गर्नुभन्दा अगाडि हामीले 22औं अध्यायमा हामीले के कसो भन्यौँ हिजो, त्यो थोरै यहाँलाई जानकारी दिन चाहन्छु। शौनकादि गरेको 88,000 ऋषिहरूलाई सुत नामक पौराणिकले नैमिषारण्य, जसलाई भूस्वर्ग भनिन्छ, त्यही भूस्वर्गमा बताइरहनु भएको छ। यी सबै पुराणहरू उहाँले नै बताउनु भयो, कथाहरू सबै। यही क्रममा यो बृहन नारदीय पुराण अन्तर्गत लिएको छ। यो हाम्रो पुरूषोत्तम महात्म्य 31 अध्याय हुन्छ जम्मा टोटल। र त्यस्तै भगवान नारदलाई भगवान श्रीहरिले बताइरहनु भएको छ। त्यस्तै कृष्ण भगवानले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बताइरहनु भएको छ। अनि अहिलेको चाहिँ यो कथाको क्रममा चाहिँ दृढधन्वा भन्ने महाराजलाई वाल्मीकिले बताइरहनु भएको छ, मैले न पुण्य गरेको छु, न दान गरेको छु, न तीर्थ गरेको छु, न व्रत गरेको छु, यत्रो विधि वैभव मैले कसरी पाएँ, कसरी पाएँ त यो वैभवहरू भनेर भन्ने क्रममा उहाँले उहाँको पूर्व जन्मको वृत्तान्तहरू बताउने क्रममा तपाईँले पुरुषोत्तम भगवानको व्रत गर्नुभयो, जानी नजानी पछि व्रतहरू गर्नुभयो पूर्वजन्ममा। त्यही व्रतको प्रभावले गर्दाखेरि अहिले तपाईँले यी सम्पूर्ण ऐश्वर्यहरू भोगिरहनु भएको छ। पूर्वजन्मकी पत्नी गौतमी अहिले तपाईँको पत्नी हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू तपाईँको पूर्वजन्मको हो भन्ने क्रममा वाल्मीकि मुनिसँग दृढधन्वा मुनिले सोध्नुहुन्छ, यो पुरुषोत्तम महिनामा व्रतहरू गर्दाखेरि के के खानुहुन्छ, के के खानु हुँदैन, पूजाको विधि के हो, कसो हो भन्ने कुराहरू। पूजाको विधि 21औं अध्यायमा सोध्नुभयो, सबै बताउनु भयो भगवान्ले। र 22औं अध्यायमा चाहिँ अब के के खानु हुन्छ त, के के खानु हुँदैन यो उसमा भन्ने कुराहरू चाहिँ 22 अध्यायमा उहाँले सोध्नुभएको थियो, होइन। अब यो खान नहुने चिजहरू धेरै छन् यो महिनामा, जसले हविष्यान्न भनेपछि अब यो महिनामा धेरै खानु भएन, एक छाक मात्रै खानु पर्यो। अनि सकेसम्म आफ्नो शरीर हेरेर व्रत गर्नेहरूले अब बासी चिजहरू खानु हुँदैन। अनि त्यस्तै अब मुला, गाजर लगायतका चिजहरू भए। अनि त्यसपछि यो आमिष वस्तुहरू भनेको चाहिँ बासी आमिष वस्तु भयो। अनि त्यसपछि यो अनि अब यो तेल नहालिकन बनाएको चिजहरू, भुटुन नहालिकन बनाएको, घिउ नहालिकन बनाएको चिजहरूलाई पानीमा मात्रै बनायो भने त्यो पनि आमिषै हुन्छ भनेको छ। त्यस कारण अलिकति भुजा बनाउँदा नि चोख्यान हाल्नुपर्ने। यो बेलामा राजमास, भटास, मह, मासु, अब यी चिजहरू, तिल, होइन, अनि यी चिजहरू खान हुँदैन भनेर भनेको छ। अनि यो बेलामा कसैसँग झगडा गर्न भएन, आफू व्रतमा बसेको बेलामा घुम्न यताउति जानु भएन तीर्थभन्दा बाहेक, अर्काको अन्न, अर्काको स्त्रीमा नराम्रो दृष्टिकोणले हेर्ने, ती कुराहरू पनि गर्नु भएन। वेदको, ब्राह्मणको, गुरुको, गाईको, व्रतीहरूको, स्त्री जातिहरूको, महात्माहरूको निन्दा गर्न पनि हुँदैन यो बेलामा। सुत्केरीको अन्न, अनि त्यसपछि ज्यामिर अनि मुसुरो पकाएको बासी अन्न, गाई भैँसीको दुधहरू बाहेक अन्य दुधहरू खान भएन। अनि त्यसपछि तामा भाँडामा हालेको दुध खान हुँदैन। लसुन, प्याज, मेथे, च्याउ, गाजर, मुला, तरुल यी चिजहरू खान हुँदैन। अनि त्यस्तै यी दिनहरूमा कुबिन्डो, भन्टा, बेथे, अमला, डल्ले परवल यिनीहरू पनि खानु हुँदैन अहिले। अनि लहरे साग आदि खानु हुँदैन। र पुरुषोत्तम भगवानको प्रीतिको लागि हामीले के के छोड्न सकियो यो महिना दिनसम्ममा, ती महिना दिनमा छोडेका चिजहरू चाहिँ दान गरेर मात्रै, जस्तो कार्तिकमा, माघमा त्यसरी छोडिन्छ नि त, यो यो चिज म खान्न यो महिनामा भनेको चिजहरू चाहिँ अर्को महिनादेखि चाहिँ हामीले दान गरेर खानुपर्दछ। अनि त्यस्तै यो महिनामा हामीले कसैले घिउ मात्रै खाएर, कसैले दुध मात्रै खाएर, कसैले अर्काले नमागेको अन्न खाएर, हविष्य खाएर व्रत गर्नुपर्दछ। सकेसम्म फलाहार गर्नुपर्दछ। सुत्दाखेरि पनि पलङमा नसुत्ने, तल भुइँमा सुत्ने, मनले भगवानलाई सम्झिने, म यो मात्रै गर्छु प्रभु भनेर। अनि अन्य कुराहरू यो बेलामा चाहिँ श्रीमद् भागवतहरू, गीताहरू, यस्ता भगवानका महिमाहरू सुन्ने गर्नुपर्दछ भन्नुहुन्छ वाल्मीकिले दुर्योधन मुनिलाई। जसले यो महिनामा भगवानको कथा सुन्दछ, शालिग्रामको पूजा गर्दछ, पुण्य गर्दछ भनेदेखि तिनीहरूलाई देखेर त्यो यमराजका दूतहरू पनि कुरेलाम ठोक्छन् भन्नुहुन्छ। र यो भगवान पुरुषोत्तमलाई को यो महिमा कसैले पनि पुरा गर्न सक्दैन, उहाँको महिमा अपरम्पार छ। त्यस कारणले गर्दाखेरि जसले भगवानको विधिपूर्वक पुरुषोत्तम भगवानको व्रत गर्छ त्यसको फल पनि बताउन सकिँदैन भन्नुहुन्छ। हजार जिब्रा भएको शेषनागले पनि बताउन सक्दैन, त्यति पुण्य प्राप्त हुन्छ है, करोडौँ पुण्य बताएर साध्यै छैन। त्यस कारणले मन नडुलाइकन भगवान पुरुषोत्तमको प्रिय महिना पुरुषोत्तममा जसले व्रत गर्दछ भनेदेखि त्यो मान्छे सिधै गोलोक धाममा जान्छ र जहाँ गएपछि फेरि जन्म न मर्न त परेन। त्यस्तै दुःख पीर चिन्ता पनि के पनि छैन। न बुढो हुनु होला भन्ने पिर छ, न रोग लाग्ला भन्ने पिर छ, अन्य कुनै पिरै छैन त्यहाँ गोलोकधाममा। त्यस्तो ठाउँमा जान पाइन्छ भनेर यो 22 अध्यायमा हामीले सुन्यौँ। यो 22 अध्यायमा अब 23 अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले अब एकचोटि प्रार्थना गरौँ। प्रार्थना गरिसकेपछि यहाँहरूले नि फुल छ भने यहाँहरूले फुल लिनुहोला, नभएदेखि मनले सम्झिनुहोला भगवान्लाई, मनैले मात्रै सम्झा पनि हुन्छ। हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाय नागस्तुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। या कुन्देन्दुसारार्धबला या श्रुवस्थापिता या वीणावर्धन मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निषेध वन्दे कृष्णगुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपीवेश विधायनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दर्वसुन्दरं वृन्दावन वनाव्यन्ति रासमनर संस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्ग ललिताकृतिं रासेश्वर रासवासं रासोल्लास समुत्सुकं द्विविधमुरलीहस्तं पीतवास समुचितं इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिमे तुसुकाय नियुक्तं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम पुरुषोत्तम भगवानाय नमः। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, उमा महेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। यो भगवानको पुरुषोत्तम महात्म्यको यो पारायण सुनौँ है त, मूल पाठ सुनौँ है, यो चाहिँ सुन्नै पर्छ है दर्शकवृन्द। ओम श्री परमात्मने नमः। अथ त्रयोविंशोऽध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच किमातिथ्यकृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सलः। श्री नारायण उवाच इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तम प्रवृद्धर्षुराजानं विनीतं प्रहसन्निव। वाल्मीकिरुवाच शृणु स्वं राजशार्दूल कथां पापप्रणाशिनीं यां श्रुत्वा विलम्ब याति पापं पञ्चविधं महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञश्च शिक्षुरतरपर सहिष्णु सर्वधर्मज्ञं शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद्भक्तं कथा श्रवणतत्परः। स्वधारनिरतः स्वस्वतः पशुपुष्पसमन्वितः तदुरङ्गबलोपेतः समृद्ध्या धनदोपम। तस्य भार्या चन्द्रकलां चतुष्षष्टिकलान्विता पतिव्रता महाभागा भगवद्भक्तिसंयुताः। तया सह महिपालो बुभुजे मेदिनी युवा विना श्रीकृष्णदेवं स नैवं जानाति दैवतम्। एकास्मिन् दिवसे राजा चित्रबाहुर्महीपति दृष्ट्वा समागतं दूरागस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डवत् भूमौ विधिनां तम पूजयेत कल्पयितासनं व्यक्त्वा तत्सौ मुनिवराग्रतः विनयावनतो भूता जगाद मुनिसत्वं। राजोवाच अद्य मे सफलं जन्मम्, अद्य मे सफलं दिनम्, अद्य मे सफलं राज्यम्, अद्य मे सफलं गृहं। यस्तं समागतो मेद्यं गृहे श्रीकृष्णसेवकः मुक्तोऽहं पापसङ्घातात् यत त्वया निरीक्षितः। तुभ्यं समर्पितं राज्यं गजास्वरथसंयुतं वैष्णवसि मुनिश्रेष्ठ नास्त्य देयं मया तव। मेरुतुल्यं भवेत् स्वल्पै वैष्णवाय समर्पितं। कपर्दिका प्राणं तु व्यञ्जनं वा नमुत्तमं न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मये तददिनं विफलं तस्यं कथितं वेदापारगैः। विष्णुभक्ता च एकचेते सर्वे पूज्या द्विजातयः तेषां समापना कार्य वाङ्मनः कायकर्मभिः। कथितं मम वर्गऋणेन गौतमीन सुमन्तुना तावत् प्रभाचताराणां यावन्नोदयते रविः। तावदन्ये द्विजन्मानो यावन्ना याति वैष्णवः। अगस्त्युवाच चित्रबाहो महागा धन्यस्तं साम्प्रतं नृप इमा धन्या प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवं। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। वरो वासो वने शून्ये न तु राष्ट्रे य वैष्णवैः। चक्षुर्हीनो त यथा देहः पतिहीनां यथा प्रियां निरक्षरो यथा विप्रस्तथा राष्ट्रमवैष्णवम्। दन्तेनो यथास्ति पक्षीनो यथा खगः द्वासी दशमी विद्या तथा राष्ट्रमवैष्णवम्। दर्भहीना यथा सन्ध्या तैलहीनां च तर्पणं वृत्त्यर्थं देवसेना च तथा राष्ट्रमवैष्णवम्। सखेसा विधवा यद्वद् व्रतं स्नानं बीजर्वीजं शूद्रस्य ब्रह्मणे गापि तथा राष्ट्रमवैष्णवम्। स राजा प्रोच्यते सद्धर्य श्रीकृष्ण पदाश्रयः तद्राष्ट्रं नित्यसुखी भवति तत्प्रजाः। दुष्टर्मे सबला सबला राजन् जन्मन्या त्व निरीक्षितः अद्य मे सबला वाणी याचुते यत्त्वया सह। इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञयां प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। श्रीनारायणवाच इत्युक्त्वा गन्तुकामं तमगस्त्यं मुनिपुङ्गवं न नाम वरया भक्त्यां महिषी सा पतिव्रता।
अगस्त्य उवाच अवेतव्यं सदा तेस्तु भक्त्यां भजवतीं शुभे दृढा तेस्तु सदा भक्तिः गोपीजनवल्लभेः। इत्थम् आशीर्दानं तं भूयः प्राम महीपतिः बद्धाञ्जलिपुटो भूतां विनया नतकन्दरः। चित्रबाहुरुवाच विपुला मे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नीं किं कृतं सकृतं मया। एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः करामलकवती सर्वं जानासि त्वं मुनीश्वरः। श्रीनारायणुवाच इत्थमा वेदितो राज्ञा यगस्तो मुनिपुङ्गवः समाहितमना भूतं जगाद नृपसत्तमः। अगस्त्योवाच मया विलोकितं सर्वं प्राक्तन चरित तव तत सर्वं कथयाम्यद्य सेतिहास पुरातनं। चमत्कारपुरी रम्ये मणिग्रीवा विधानभृत त्वमभूस्तुर्जातीयो जीवहिंस परायणा। नास्तिको दिशचारित्रं परदार प्रदर्शकः कृतघ्नो दुर्विनीतिस्थ शिष्टाचार विवर्जितः। याचेयं भवतो भार्या पुरुजननी सुन्दरी करुणा मनसा वाचां पतिसेवा परायणा। पतिव्रता महागावा धर्मनिष्ठा मनस्विनी भावं न कुरुते तुष्टं तपोवरी कदाचन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुतं। ततो विशिष्टं यद् किञ्चित् गृहीतं ज्ञातिभिस्तदा गतिद्रव्ये तदा काङ्क्षां तवासीद् विपुला तदा क्षीयमाणे धने स्वादि न त्वामत्यजुदन्मनाः एवं तिरस्कृतः सर्वे सर्वे गतवान् निर्जनं वनं। हत्वा जीवा ननेकाशं त्वं चकर्थात्मपोषणम् एवं वर्तयस्त्वं पत्न्या सह महीपते। एकदा धनुरुद्यम्य मणिग्रीवो वनं गतः बहुव्यालमृगाकीर्णं मृगमांस जिघृक्षयाः। तस्मिन्नि मानुषे रण्ये मध्ये मार्गे महामुनिः उग्रदेवमिति विख्यातो दिग्मूढो विह्वलोऽभवत्। तृषा सम्पीडितोऽत्यर्थं मध्यं निन्दगतिरभौ तत्रैव पतितो राजन् मुमूर्षुरभवत् तदा। तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाप्यं तं द्विजन्मान्यं गृहीत्वा स्वाश्रमगतः। दम्पतीभ्यां कृता सेवां दुःखितथ द्विजन्मनः उग्रदेवो महायोगी मुहूर्तानन्तरं तदाह। अवाप्य चेतनां यत्रं विस्मयं समजिगमत तत्रस्थो केनानितो वनान्तरम्। श्रीनारायण उवाच मणिग्रीवो वदत विप्रं रमणीयमिदं सरः अत्राते शीतलं भारी पद्मिनी पुष्पासितं। ततः स्नात्वा जले शीते कृत्वा पौवाणिकी क्रियाः कुरु भ्रमण फलाहारं पिबवारी सुशीतलं। मुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना उत्तिष्ठ त्वं मुनिश्रेष्ठं प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लब्धसंज्ञास्तदा विप्रमुग्रदेवो गतश्रमः मणिग्रीववचः श्रुतां समुतस्थौ त्रिशासुरः। मणिग्रीवभुजां लम्बी जगाम सरसीटतम् उपविष्ट चित्रबाहो तट्टति वटशोभितेः। विश्रम्य तक्षणं विप्रो वटच्छायामधिष्ठितः स्नातं नित्यविधि कृतां वसुदेवमपूजये। देवान् पितृच सर्व सन्तर्प्य पपौ नीरं सुशीतलम् उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः। मणिग्रीवः सपत्नीको ननाम मुनिसत्तमः विनयेनाद्वदद्वाचमातिथ्यं कर्तुमुन्मनाः। मणिग्रीवाच अस्मत् सन्तारणाद्य मदाश्रममुपागतः ब्रह्मास्त्वदर्शनेन दिव पापं मे विलयं गतम्। इत्युक्त्वा त्वं प्रियमाया मणिग्रीवो मुदान्वितः अयि सुन्दरी पक्वानि स्वादूनि यानि यानि च तानि चतुर्फलानि त्वं शीघ्रमानय माचिरम् अन्यत कन्दादि यत् किञ्चित् तदानय शुभानने। निजनाथवच श्रुत्वा फलान्यादाय सुन्दरी कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः। मणिग्रीवः पुनर्वाक्यमुवाच मुनिसत्तमः फलान्यङ्गी कुरु ब्रह्मन् कृतार्थी कुरु दम्पतीम्। उग्रदेव उवाच त्वामहं जैन नैव जानासि कस्तम्भो कथयस्व मे अज्ञातस्य न भोक्तव्यं ब्रह्मणेन विजानताः। मणिग्रीवोवाच श्रुत्वं द्विजशार्दूलं मणिग्रीवा विधानतः स्वजनैर्जातिवर्गैः च परित्यक्त स्वबान्धवैः। इत्थं शूद्रवचः शुद्धां फलाहारमचीकरत उग्रदेवः प्रसन्नात्मं ततो नीरमपि विपद। ततो व्यग्रं सुखासीनं मणिग्रीवो वदत वचः लालयस्तत्पदाम्बोजं स्वक्रोधस्थं मुहुर्मुहुः। मणिग्रीवाच क्वं गन्तव्यं मुनिश्रेष्ठं कुतस्तं चेह कानने निर्जने निर्जले दुष्टे हिंस्रजन्तु समाकुले। उग्रदेव उवाच ब्रह्मणोऽहं महाभागं प्रयागं गन्तुमुत्सहे अधुनां ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। तत्र शान्तस्तृषाक्रान्तो मुमूर्षुरवं क्षणात् जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम्। अरण्यं केन दुःखेन दम्पतीभ्यां समाश्रितं तत् दुःख पनिष्यामि मणिग्रीव वदस्व मे। अगस्त्य उवाच इत्युग्रदेववचनं ललितं निशम्य पत्न्याः समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्यसागर तितिरस्युरसौ स्वकीयं वृत्तान्तमाहं निजकर्म विपाकमुग्रम्। इति श्री बृहन्नारदपुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवादे निर्धनोपाख्याने मणिग्रीवस्वदुःख निवेदनं नाम त्रयोविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। भगवते सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासी। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामार्नुमुर्वदन्ति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः। दर्शकवृन्द, अब हामीले भर्खरै 23औं अध्यायको पारायण सुन्यौँ। शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिक बताउनु भएको कथा, साथै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बताउनु भएको कथा, भगवान नारायणले नारदलाई बताउनु भएको कथा, साथै वाल्मीकिले उनीहरूले दृढधन्ना महाराजलाई बताउनु भएको कथा। अब 22 अध्याय हामीले सुन्यौँ। अब यसमा के के गर्नुपर्छ भन्ने कुराहरू हामीले जान्यौँ, त्यसमा के के खानु हुँदैन भन्ने कुरा। अब 23 अध्यायमा फेरि वाल्मीकि सोध्नुहुन्छ, अब हे मुनि, अब दृढधन्नाले यसरी यो कथाहरू सुनेर एकदम खुसी हुनुभएको छ, उहाँ गुदगुद गदगद हुनुभएको छ र वाल्मीकि पनि खुसी हुनुहुन्छ पुरुषोत्तम भगवानको कुरा सुनेर। अनि उहाँले के भन्नुभयो भनेदेखि दृढधन्नाले भन्नु, हे दीनवत्सल प्रभु, भक्तवत्सल प्रभु, यो पुरुषोत्तम महिनामा अतिथि सत्कारको चाहिँ के कस्तो महत्त्व छ त? अब यो हजुरबाट मैले जति सुने पनि सुनिरहँ लाग्ने कुरा, हजुर जान खोज्नु भएको थियो, मैले रोकेँ, माफ पाऊँ। अब यो हजुर त सरयू नदीमा जान्छु भन्नुभएको थियो, तर मैले नै रोकेर राखेँ, यसको लागि मलाई माफ पाऊँ। हजुरको मुखारबिन्दबाट सुनेको कथा जति सुने पनि सुनिसुनु लाग्छ भगवानको, होइन? सकिने लाए झन् ओहो सकिने लाए भने जस्तो लाग्छ, किनभने यो मोह त्यस्तै छ, यसमा रस छ यसमा। त्यसले गर्दाखेरि अब भगवान्ले भन्नुभयो, वाल्मीकिले भन्नुभयो, जसरी हेर राजा शार्दुल, राजाहरूमा अब जनावरहरूमा सिंह कसरी पराक्रम छ, होइन? त्यस्तै यो पापलाई नाश गर्ने चाहिँ यो कथा सुनेपछि पाँचवटा प्रकारको पाप नाश हुन्छ।
म तपाईँलाई भन्छु, सुन्नुहोस्। कुनै समयमा चित्रबाहु नाम गरेका विख्यात एकजना राजा अत्यन्त बुद्धिमान थिए, सत्यवादी थिए। सौभाग्य भन्ने नामको नगर थियो उनको, नामै सौभाग्य। ती राजा अत्यन्त सहनशील पनि थिए, समस्त धर्म जान्थे, शील स्वभाव थिए, राम्रो शील स्वभाव थियो, ब्राह्मणहरूका भक्त थिए उनी, भगवानको कथाहरू सुनिरहन्थे, हमेसा आफ्नो स्त्रीमा मात्र रमण गर्थे, पशु तथा पुत्रहरूले सुखी थिए उनी, चतुरङ्गी सेना थियो उनको, ऐश्वर्य कुबेरको समान ऐश्वर्य थियो उनको। पत्नी चाहिँ चन्द्रकला नाम गरेकी थिइन्। 64 नै कला जान्ने ती भगवानको पति, भगवानलाई नै पतिलाई नै भगवान ठान्ने पत्नी थिइन्। यसरी पत्नीका साथ पृथ्वीको भोग गर्थे। कृष्ण भगवानलाई छाडेर ती राजाले अरू भगवानहरू कुनैलाई जान्दै जान्दैनथे। कृष्णको भक्त थिए, परम भक्त थिए। त्यसोबाट एक दिन ती राजाले चाहिँ टाढैबाट चाहिँ ती चित्रबाहु राजाले चाहिँ अगस्त्य मुनिलाई आउँदै गरेको देखे। देख्ने बित्तिकै तुरुन्त लम्पसार पर ढोगे, हे प्रभु, अनि बिन्ती गरे, आज मेरो जन्म सफल भयो। किनभने त्यत्रा मुनिहरूलाई भेट्नु भनेको चाहिँ आफ्नो जन्म सफल हुनु हो। उहाँहरूको आशीर्वाद, उहाँहरूको कृपा नै हाम्रो जीवन सफल हुन्छ। त्यस कारणले आज मेरो दिन सफल भयो, जीवन सफल भयो, राज्य पनि सफल भयो मेरो, र मेरो घर पनि सफल भयो। आज हजुर म कहाँ पाल्नुभयो, भगवान कृष्णको सेवक आज आउनुभयो म कहाँ। यो मेरो पापबाट म मुक्त भएँ, अब म छुटेँ अब यो पापबाट। त्यस कारणले अब यो राज्य, हात्ती घोडा भएका सम्पूर्ण राज्य म हजुरलाई समर्पण गर्छु। अब यो मलाई चाहिँदैन। अब हजुर भएपछि हजुर आउनुभयो, मैले सम्पूर्ण पाएँ। अब मैले कति भोग गर्ने यसमा, होइन? जति भोग गरेँ नि सकिँदैन, सकिन्छ। जति घुम्न गए पनि घुम्न जान मन लाग्छ, जति खाए पनि मिठो मिठो खान मन लाग्छ, कहिले यो तृप्त त होइन नि। त्यसले गर्दाखेरि यो हजुर वैष्णव हुनुहुन्छ र वैष्णवलाई मैले दिएपछि सुमेरु पर्वत जत्रै चाहिँ मलाई पुण्य प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई दान दिएँ प्रभु, हजुरले यो चाहिँ स्वीकार गर्नु पर्यो प्रभु भनेर चाहिँ उहाँले चाहिँ त्यो सम्पूर्ण दान दिए। र कौडीकै भरको सामान पनि यदि हामीले वैष्णवलाई दान दियौँ भनेदेखि त्यो चाहिँ दान चाहिँ जो भगवान विष्णुका भक्त छन्, मन वचन कर्मले पुण्यवान छन्, त्यस्ता हजुरलाई मैले आज दान दिएँ भन्नुहुन्छ। अझै जबसम्म सूर्य हुँदा हुँदैनन् तबसम्म मात्रै ताराहरूको चमक हुन्छ, होइन? जबसम्म सूर्य उदाएपछि ताराहरूको चमक बाँकी रहन्छ, रहँदैन। त्यसै भएर ब्राह्मणहरू, वैष्णव ब्राह्मणहरू अत्यन्त पूजित हुन्छन्। हे चित्रबाहु, हे भाग्यमानी राजा, यतिखेर तिमी धन्य भएका छौ। यी सारा प्रजाहरू पनि धन्य छन्, किनभने तिमी सधैँ वैष्णवहरूको रक्षा गर्छौ, सम्मान गर्दछौ ब्राह्मणहरूको। जुन राज्यको राजा नै विष्णु भक्त छन् भनेदेखि, विष्णु भक्त छन् भनेदेखि त्यो राज्य त मा के छैन र? जुन राज्यको राजा चाहिँ विष्णु भक्त छैनन् भनेदेखि त्यो राज्यमा बस्नु पनि हुँदैन, बस्नु बेकारै छ। बरु विष्णु भक्त राज्यमा नभएको राज्यमा बस्नु भने अन्त्य गएर बस्नु ठिक हुन्छ। जस्तो प्रकारले आँखा नभएको शरीर के काम, काम छैन नि। अनि पति नभएको पत्नी, विधवा नारी, यस्ता प्रकारले निरक्षर ब्राह्मणको नि काम छैन। भट्टाचार्य ए म चाहिँ ब्राह्मण भनेको छु, पढ्दैन भनेदेखि काम छैन। त्यसरी वैष्णव नभएको देश चाहिँ निन्दनीय मानिन्छ। अनि दारा नभएको हात्ती, हात्तीको दारै छैन भनेदेखि केही काम हो त्यसको भएन। अनि पखेटा नभएको चरा भयो भने त्यो पनि के काम भयो। त्यस्तै एकादशी बिनाको दशमी अथवा एकादशी विरुद्ध द्वादशी बेकार बताइएको छ। त्यसै भएर वैष्णव नभएको राष्ट्र पनि बेकारै मानिएको छ। जस्तो प्रकारले कुश र तिल बिनाको तर्पण गर्न बसेको छ, कुश र तिल लिएर भने त्यो तर्पणको फल पाइँदैन, त्यही भएर तर्पण नदिनु होला। त्यसरी कुश र तिल अनिवार्य चाहिन्छ, बेकार हो त्यो। त्यही भएर वैष्णव नभएको देश चाहिँ बेकारै हो। त्यस्तै स्नान बिनाको व्रत, व्रत गर्दाखेरि स्नान बिनाको व्रत गऱ्यो भने त्यो काम छ? छैन। अनि गमन, अब ब्राह्मणीहरूलाई चाहिँ खराब दृष्टिले हेर्ने त्यो शूद्र पनि काम छ? काम छैन। त्यही भएर वैष्णव नभएको देश ज्यादै नै निन्दनीय हुन्छ। जो राजा सदा सर्वदा चरणाबिन्दको, भगवान श्रीकृष्णको चरणाबिन्दको सेवा गर्दछ भनेदेखि त्यसलाई त सच्चा राजा भनेर मानिएको छ। त्यसैले त्यो राजा, त्यो राज्यको हरमेसा उन्नति नै भइरहन्छ, प्रजा सबै सुखी भएका छन्। हे राजन चित्रबाहु, आज मैले जो देखेँ त्यसले मेरो आँखा पनि सफल भयो। राम्रो चिज हेर्दाखेरि हामीलाई आनन्द लाग्छ नि, नराम्रो चिज हेर्नु पऱ्यो भने त्यत्रा चाहिँ वैष्णव जस्ता गुरुहरूलाई, पण्डितहरूलाई, ब्राह्मणहरूलाई मान्ने भगवानको भक्त राजालाई देख्दाखेरि हामीलाई पनि मन खुसी भयो, मेरो पनि भन्नुहुन्छ उहाँ। र मैले जो तिम्रो बारेमा मैले बोल्न पाएँ, भन्न पाएँ भने मेरो पनि वाणी सफल भयो। मेरो आज्ञाले अब यो तिम्रो यो राज्य तिमीलाई नै, मैले लिइनँ यो राज्य, म ब्राह्मणले अब यो म चलाउनु पनि सक्दिनँ। अब मुनिहरूले त राज्य चलाउने होइन, राजाले नै चलाउनु पऱ्यो राज्य त। मैले त उपदेश दिँदै हिँड्ने हो, म यो जान्दिनँ, तिमीलाई नै म यो सुम्पिदिएँ। अनि त्यो ऋषिलाई चित्रबाहु रानीकी पटनाले पनि प्रणाम गरिन्। अगस्त्य मुनिले भन्नुभयो, हे कल्याणी, हे शुभे, सधैँभरि तिमी सौभाग्यवती नै रहिरहनु, भक्तिपूर्वक यसरी नै पतिको सेवा गरिरहनु र गोपीका प्यारा श्री भगवान कृष्णमा सदैव तिम्रो भक्ति लागोस्। यस्ता प्रकारको आशीर्वाद पाइसकेपछि ती अगस्त्य मुनिलाई विधिपूर्वक चित्रबाहुले ढोगे र भने, हे विप्रेन्द्र, मैले त्यस्तो के पुण्य गरेको थिएँ र यतिखेर मलाई यत्रो चाहिँ विपुल प्राप्त भयो, अकण्टक राज्य प्राप्त भयो र यत्रो पतिव्रता पत्नी पनि मैले कसरी पाएँ? हे ब्राह्मण श्रेष्ठ, यो सबै वृत्तान्त मलाई बताउनुहोस्, म आज तपाईँको शरणमा परेको छु, किनभने हजुर सम्पूर्ण कुराहरू जान्नुहुन्छ। ती मुनिहरू भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ उहाँ, त्यति सिद्धि प्राप्त भइसकेको हुन्छ उहाँलाई त्यो अब त्यो आफ्नो तपोबलले। किनकि हजुरले यो चाहिँ हातमा हकेलामा त्यो अमलाको गेडा पऱ्यो भनेदेखि त्यो अमलाको गेडा कता कस्तो छ, के कस्तो छ, भित्र कस्तो छ, सबै थाहा हुन्छ नि हामीलाई। भने जस्तै हजुरलाई नि सम्पूर्ण कुराहरू थाहा छ। त्यस कारणले मलाई सबै बताइबक्सोस् प्रभु भनेपछि श्रीनारायण भन्नुहुन्छ, यस्ता प्रकारले उनले सोधेको कुरा, राजाले सोधेको कुरा सुनेपछि एकाग्रचित्त भएर बसे उनी। अनि अगस्त्य मुनिले भन्नुभयो, हे राजन, मैले तिम्रो एकैछिन उहाँले त्यसो हेर्नुभयो, हेर्ने बित्तिकै थाहा पाउनुभयो। हामीले केही कुरा बिर्स्यौँ भने यसो सम्झिन्छौँ त्यस्तै। र भन्नुभयो, तिम्रो पूर्वजन्मको चरित्र मैले थाहा पाइसकेँ, ल हेर म तिमीलाई बताउँछु, तिमी पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुर भन्नेमा चाहिँ प्राणीहरूको हत्यामा लागेका शूद्र जातिका मणिग्रीव नाम गरेका एकजना शूद्र थियौ तिमी। त्यतिखेर तिमीलाई ईश्वरलाई मान्दैन थियौ, एकदमै नास्तिक थियौ तिमी, दुष्ट चालचलन थियो तिम्रो, सधैँ अर्काको स्त्रीहरूप्रति चाहिँ आँखा लगाउँथ्यौ, कृतज्ञ थियौ, उदण्ड थियौ, शिष्टाचार थिएन कसैलाई, कसैलाई तृण बराबर गर्दैन थियौ तिमी। तिम्रो यस पत्नी चाहिँ अत्यन्त सुन्दरी थिइन् र स्त्री थिइन्।
यतिखेर उनी जस्तोसुकै पति भए पनि पतिको सेवा चाहिँ गरिरहन्थिन्। उनी अत्यन्त पतिव्रता थिइन्, भाग्यमानी थिइन् तिनी। तिम्रा उप जतिसुकै तिमीले अन्यत्र चाहिँ मन लाए पनि स्त्रीहरूमा मन लगाएर तिमी अन्त्य स्त्रीहरूलाई पनि उ गर्थ्यौ, तिमी जान्थ्यौ स्त्रीहरूकहाँ, तर पनि त्यो कहिले पनि उनले दुष्ट भावनाले तिमीलाई हेरिनन् तिनले। अनि पतिलाई भगवानै सम्झिने त्यस्तै थिइन् तिनी। र यसरी पाप कर्म लाग्दा लाग्दा तिम्रा बन्धुवर्गहरूले पनि तिमीलाई त्यागे। अब यस्तो छ, यसलाई के गर्नु भनेर भन्ने कसैले वास्ता व्यस्त गरेन। अब कसले वास्ता व्यस्त गर्ने होइन? अब राम्रो मान्छेलाई पो सङ्गत गर्ने, खराबको त सङ्गत गर्नु भएन। अनि बिस्तारै बिस्तारै सबैले त्यागे। तिम्रा कर्मले गर्दाखेरि त्यो क्रुद्ध भएका राजाले पनि तिम्रा धन सम्पत्ति सबै लिए। त्यसपछि बचे खोजेको त्यो जुन घर जग्गा जमिन जे थियो त्यो पनि दाजुभाइहरूले लिएर तिमीलाई लत्याइदिए। त्यसपछि अब के पनि छैन। अब धेरै धनको चाहना त तिमीलाई थियो, सम्पूर्ण धन नासिएपछि अब सोही साथी पतिव्रताले तिमीलाई त्यागिनन्। फेरि उनले जतिसुकै तिम्रो ऊ भए पनि दुःख भए पनि साथ दिन् उनले। यस्ता प्रकारले चारैतिरबाट तिरस्कार भएपछि तिमी चाहिँ दिक्क मानेर वनतिर, अब के गर्ने, उपाय नै केही छैन। रोडपति मान्छे, करोडपति मान्छे रोडपति भएपछि अब के छ, उपाय नै केही पनि छैन। अब जङ्गलतिरै लाग्यो। त्यहाँ त अब मागेर पनि कसैले मागेर पनि दिने खाले थिएनन् उनलाई। अब उसको दुष्टहरूले त्यो माग्ने त बानी थिएन उसको, चोर्ने थियो, उ गर्ने थियो, ढाँट्ने थियो, छल्ने थियो। यस्ता प्रकारले तिमी यो जङ्गलतिर गयो। अब जङ्गलमा भयो भनेदेखि बरु के भने अब जङ्गली जनावरहरू मार्ने खाने, यसरी सर्प सर्प भएको मृगहरू भएको त्यस्तो वनमा तिमी पुग्यौ, मान्छे को पनि नभएको ठाउँमा। अब त्यही जङ्गलको बिचमा चाहिँ उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि चाहिँ तिम्रो भाग्यले गर्दा है, त्यो चाहिँ कति बेरसम्म तिमी त्यहाँ बस्यौ। उग्रदेव नाम भनेको महामुनि चाहिँ उहाँले चाहिँ यो अन्ततिर जान लाउनु भएको थियो, बाटो भुलेर त्यहाँ आइपुग्नु भएछ। त्यसैमा मध्याह्न भयो, दिउँसो प्यास लागेको छ। उनी डङरङ्ग त्यहीँ के भनेदेखि त्यो घामले भोकले प्यासले चाहिँ उनी मर्लान् जस्ता भए, ढगे डङरङ्ग पछाडि जङ्गलको बिचमा। त्यो दिशा भ्रम भएका ती दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ब्राह्मणलाई उठाएर तिमीले आफ्नो वासस्थानमा छाप्रो जहाँ बनाएको थियौ त्यहाँ लग्यौ। तिमी दुई दम्पतिले त्यो दुखित ब्राह्मणको धेरै गर्नुसम्म सेवा गर्यौ तिमीले। त्यसपछि त्यो उग्रदेव ब्राह्मण पनि होसमा आए, आश्चर्य लाग्यो, ओहो म त कहाँ जान आँटेको थिएँ, कहाँ आइपुगेँ, वनको बिचमा मलाई कसले यहाँ कहाँ ल्यायो भनेर अचम्म भए। अनि त्यो मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ हो, यसमा पद्मिनीको फुलले सुगन्धित यो तलाउ छ। हे ब्राह्मण देवता, त्यस शीतल ज्वालमा गएर तपाईँ नुहाउनुहोस् र आफ्नो कर्महरू गर्नुहोस्, के के गर्नुपर्ने तपाईँको नित्यहरू, त्यसपछि फलाहार गर्नुहोला, शीतल पानी पिउनुहोला, म यहाँ फलाहारहरू रेडी गर्छु, तयार गर्छु, सुखपूर्वक विश्राम गर्नुहोस् भनेपछि हे मुनिश्रेष्ठ तपाईँ उठ्नुहोस्, तपाईँलाई गाह्रो पनि भएको छ भने। त्यसपछि ती अगस्त्यले प्यासले उग्रदेव ब्राह्मण प्यास पनि लाग्यो उनलाई, अनि जुरुक्क उठे। उठेर मणिग्रीवले गुरुको पाउमा समात्यो, तलाउको तटमा लगे, बरको बढीमाने रुखले शोभिएको त्यो तलाउमा बस्दा भए। अनि ब्राह्मण छायामा बसेर विश्राम गरे, नुहाइधुवाइ गरे, आफ्नो नित्यकर्म सके, भगवानको पूजा गरे। त्यसपछि देवतालाई पितृहरूलाई तर्पण दिए, पानी पिए, स्वच्छ पानी। अब त्यसपछि त्यो ब्राह्मण फेरि त्यही बरको फेदमा बसे। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले ती मुनिलाई श्रद्धापूर्वक ढोगिदिए।
अतिथि सत्कार गर्न उत्सुक हुँदै विनम्र नम्र वचनले बोल्यो कि मेरो समस्त पाप चाहिँ आज नाश भयो। हे ब्राह्मण देवता, म अत्यन्त आज प्रसन्न छु, खुसी छु। हे सुन्दरी, जे जे पाकेको फल छ ल्याएर ब्राह्मणलाई अर्पण गर, ढिलो नगर। कन्दमूलहरू पनि लिएर आऊ। यस्ता स्वामीको वचन सुनेपछि ती सुन्दरीले पनि फलफुल कन्दमूलहरू ल्याई र ल्याएर चाहिँ गुरुको अगाडि राखिदिए र बसी। मणिग्रीवले भने, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस्, हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्। तब गुरुदेवले भन्नुभयो, तिमीलाई म चिन्दै चिन्दिनँ, हे श्रद्धालु, तिमी को हौ त्यो कुरा मलाई भन, किनकि जान्ने ब्राह्मणले चाहिँ अपरिचितको भोजन गर्नु हुँदैन, अर्काले बोलायो भन्दैमा खाइहाल्नु हुँदैन। चिनेको मान्छे जसले चाहिँ हामीलाई चिनेको छ, श्रद्धा गरेको छ, त्यसले भनेको खानु, तिमीले नचिनेको खेत म त खान्न। त मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति, आफ्ना बन्धु बान्धवले त्यागिएको मणिग्रीव नामको म शूद्र हुँ भनेपछि यस्ता प्रकारको शूद्रको त्यो वचन सुनेपछि ती ब्राह्मणले फलाहार गरे, पानी पिए। त्यसपछि ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेपछि ब्राह्मणको चरण कमलमा आफ्नो हात राखेर मुसार्दै मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यो निर्जन दुष्ट हिंसक जन्तुहरूले भरेको ठुलो जङ्गलमा आइपुग्नुभयो तपाईँ? तब गुरुदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान भनेर आएको थिएँ, यतिखेर कहाँबाट बाटो भुलेर म यतातिर आइपुगेको छु, भयङ्कर वनमा आइपुगेको छु। थाकेकोले एकदम थाकेका थिएँ, तिर्खा पनि लागेको थियो, अनि म मरणासन्न भएर ल नि तिमीले मलाई जीवन दियौ, भन म तिमीलाई के दिउँ अब भन्दाखेरि मणिग्रीवले भन्छ र अनि हे मणिग्रीव, गुरुले अझ भन्नुहुन्छ मुनिले, तिमी दम्पतिले कुन दुःखले गर्दा यो घोर जङ्गलमा आश्रय लिनु पर्यो, त्यो सब मलाई बताऊ, म त्यो तिमीलाई दुःख हटाइदिनलाई प्रयत्न गर्दैछु। अनि अगस्त्य मुनिले भन्नुभयो, उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरेको मिठो वचन सुनेर मनुष्यहरूलाई बिन्ती भराउँदै दरिद्रता रूपी त्यो समुद्रबाट पार पाउने भइयो भनेर उसले आफ्नो सम्पूर्ण बेली विस्तार सुनायो भन्नेसम्म कथा यो 23औं अध्यायमा विस्तार गरियो। ओम कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, आजको आनन्दको जय जय श्री राधे। हस् दर्शकवृन्द, शौनकादि गरेका 88,000 ऋषिले जुन सूत पौराणिकको मुखबाट सुन्नुभएको जुन कथा थियो, पुरूषोत्तम महात्म्यको 23औं अध्याय बृहन नारदीय पुराण अन्तर्गत निकालिएको यो पुरूषोत्तम महात्म्यबाट आज मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शोभित होस्। यहाँलाई भगवान पुरुषोत्तमको कृपा सधैँ रहिरहोस्। भगवानको पूजा जप त हवन जे सकिन्छ नाम सङ्कीर्तन गर्न चाहिँ नभुल्नु होला है।